हिजो हामीले पढेको फर्मुलाहरू र फर्मेटहरूको कन्सेप्ट चाहिँ क्लियर गर्नको लागि आज हामी बुकबाट केही न्युमेरिकल क्वेसन्सहरू सल्भ गर्छौँ। अनि बुकबाट न्युमेरिकल क्वेसन्सहरू सल्भ गरिसके पछाडि हामी ओल्ड is गोल्डको पनि क्वेसन्सहरू सल्भ गर्छौँ। ल, म बुकको सबै क्वेसन्सहरू चाहिँ सल्भ गर्दिनँ होइन। बुकमा चाहिँ 9वटा क्वेसन होला सायद, यो अस्मिता पब्लिकेसनको बुकमा सायद 9वटा क्वेसन्सहरू होला। 9वटा क्वेसन्स मध्ये 3वटा क्वेसन चाहिँ म सल्भ गरिदिन्छु होइन। त्यो 3वटा क्वेसन मैले सल्भ गरिदिइसके पछाडि तपाईँहरूको कन्सेप्ट चाहिँ क्लियर हुन्छ है। हामीले पार्ट 1 क्लासमा जुन फर्मेटहरू लिएको थियौँ, जुन फर्मुलाहरू लिएको थियौँ नि, हो त्यो कन्सेप्ट चाहिँ क्लियर हुन्छ। ल, 3वटा क्वेसन म छानेर सल्भ गरिदिन्छु। त्यो 3वटा क्वेसन सल्भ गरिसके पछाडि तपाईँहरूको कन्सेप्ट क्लियर हुन्छ। अनि कन्सेप्ट क्लियर भइसके पछाडि हामी ओल्ड is गोल्डको क्वेसन्सहरू पनि सल्भ गर्छौँ है त। ल, तपाईँहरूसँग बुक छ भने तपाईँले बुक हेर्नु होला। मैले यसको फोटो चाहिँ तपाईँहरूलाई लगाइदिनेछु, भरेतिर म यसको फोटो पनि तपाईँलाई अपलोड गरिदिन्छु, त्यहाँबाट तपाईँले चेक गर्न सक्नुहुन्छ। ल, सबैभन्दा सुरुमा हामी क्वेसन नम्बर 1 हेर्छौँ है। क्वेसन नम्बर 1 हेर्छौँ, त्यस पछाडि अर्को क्वेसन नम्बर 3 हेर्छौँ, अर्को क्वेसन नम्बर 6 हेर्छौँ। ल, 1, 3 र 6 यो 3वटा क्वेसन म सल्भ गरिदिन्छु। 3वटा क्वेसन सल्भ गरिसके पछाडि तपाईँहरूको कन्सेप्ट चाहिँ एकदमै राम्रोसँग क्लियर हुन्छ है त। ल, सबैभन्दा सुरुमा अब क्वेसन नम्बर 1 हेर्नु। अलिकति यहाँनिर मलाई देखाउन गाह्रो पर्छ, यो अलिकति फोल्ड गर्दै तपाईँलाई देखाउन गाह्रो पर्छ, त्यही पनि तपाईँले एडजस्ट गरेर हेर्नु है त। हेर्नु त, यो प्रब्लम नम्बर 1 3.1, यसमा हामीलाई के भन्दैछ भनेदेखि यो प्रब्लमले following details pertains to a manufacturing company for its current fiscal year भनेर हामीलाई एउटा म्यानुफ्याक्चरिङ कम्पनीको चाहिँ डिटेल्सहरू दिएको छ। सबैभन्दा सुरुमा direct material, direct raw material purchase भनेर 7 लाख रुपियाँ दिएको छ। अनि फ्युल कस्ट भनेर दिएको छ, कन्ज्युमेबल स्टोर्स भनेर दिएको छ, अदर सप्लाइज भनेर दिएको छ, म्यानुफ्याक्चरिङ एक्सपेन्सेस भनेर दिएको छ, सेलिङ एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेर दिएको छ, डेप्रिसिएसन एक्सपेन्सेस भनेर दिएको छ, इन्कम ट्याक्स भनेर दिएको छ, नेट प्रफिट आफ्टर ट्याक्स छ, सेल्स रेभेन्यू छ, डिभिडेन्ड पेड छ, स्यालेरी एन्ड वेजेस एक्सपेन्सेस दिएको छ, अनि इन्ट्रेस्ट एक्सपेन्सेस दिएको छ। ल, यसरी हामीलाई केही यसले यहाँनिर केही टपिकहरू दियो भनौँ होइन। अनि तल हेर्नु त, रिक्वायर्डमा के भन्दैछ भनेदेखि what is the net added value of the product, यो प्रोडक्टको नेट एडेड भ्यालु चाहिँ कति हो भनेर सोधिरहेको छ है। हामीले के कुरा क्यालकुलेसन गरिदिनु पर्यो त यहाँनिर, नेट भ्यालु एडेड चाहिँ कति हो त, यो प्रोडक्टको नेट एडेड भ्यालु कति हो त्यो हामीले क्यालकुलेसन गरिदिनु पर्यो। अब यो नेट एडेड भ्यालु क्यालकुलेसन गर्ने चाहिँ दुईवटा मेथडहरू हुन्छन्, हामीले अगाडिको क्लासमा डिस्कसन गरिसकेको छौँ। एउटा सबट्र्याक्टिभ मेथड हुन्छ, अर्को चाहिँ एडिटिभ मेथड हुन्छ। हामीले हिजोको क्लासमा यसको कन्सेप्टहरू पढिसकेको छौँ, फर्मेटहरू थियो, त्यो फर्मेटहरू पनि पढिसकेको छौँ, तपाईँले यो कुरा बुझ्नुहुन्छ है। त्यस पछाडि दोस्रो नम्बरमा net value added turnover during the year भनेर अर्को एउटा क्वेसन सोधिरहेको छ, एक्सप्लेन this, अनि यो कुरालाई चाहिँ एक्सप्लेन पनि गर भन्दैछ है त। ल, अब हामी सबैभन्दा सुरुमा यो प्रब्लम नम्बर 3.1 सोल्युसन गर्छौँ, त्यस पछाडि अरू प्रब्लमहरू पनि हामी हेर्दै हेर्दै जान्छौँ है त। हेर्नु त, क्वेसनले हामीलाई के सोधेको छ, what is the net added value of the product, यो प्रोडक्टको नेट एडेड भ्यालु चाहिँ कति हो भनेर सोधिरहेछ है। अनि तपाईँले यहाँनिर इन्फर्मेसनमा, यो दिएको इन्फर्मेसनमा चाहिँ हेर्नुभयो भने नि, यहाँनिर हामीलाई केही आइटम्सहरू होइन, केही आइटम्सहरू चाहिँ यो एडिटिभ मेथडको आइटम्सहरू दिएको छ, एडिटिभ मेथडमा जाने आइटम्सहरू दिएको छ, अनि केही आइटम्सहरू चाहिँ सबट्र्याक्टिभ मेथडमा जाने आइटम्सहरू दिएको छ। अब मैले तपाईँहरूलाई अगाडि के भनेको थिएँ भनेदेखि हामीले यो भ्यालु एडेड स्टेटमेन्ट चाहिँ प्रिपेयर गर्दै गर्दाखेरि दुईवटै मेथडबाट प्रिपेयर गर्नुपर्छ भनेर भनेको थिएँ, किनभने सबट्र्याक्टिभ मेथडमा चाहिँ कति भ्यालु एड गरेको छ भन्ने कुरा देखाइन्छ होइन। सेल्स रेभेन्यूबाट मेटेरियलहरू बाई गरेर त्यसलाई सर्भिस मेटेरियलहरू होइन, कस्ट अफ मेटेरियल र सर्भिसहरू चाहिँ लेस गरेर त्यो प्रोडक्टमा कति भ्यालु एड गरेको छ भन्ने कुरा चाहिँ सबट्र्याक्टिभ मेथडले देखाउँछ। अनि एडिटिभ मेथडले चाहिँ त्यो एड गरेको भ्यालुलाई चाहिँ स्टेक होल्डरहरूमा कसरी डिस्ट्रिब्युट गरिएको छ भन्ने कुरा देखाउँछ नि त। त्यही भएर हामीले दुईवटै मेथडबाट चाहिँ प्रिपेयर गर्नुपर्ने हुन्छ है। अब हामीले फर्मेटहरू पढ्दाखेरि चाहिँ अलिकति लेन्दी थियो होइन, तर क्वेसन्सहरू सल्भ गर्दाखेरि चाहिँ त्यस्तो लेन्दी क्वेसन्सहरू सोध्दैन, एकदमै सिम्पल सिम्पल टाइपको छोटो छोटो टाइपको क्वेसन्सहरू सोध्छ। ल, यहाँनिर तपाईँले हेर्नुभयो भने यो dividend paid, salary and wages, इन्ट्रेस्टहरू, income ट्याक्सहरू होइन, डेप्रिसिएसनहरू एडिटिभ मेथडमा जान्छन्, अनि अरू बाँकी रहेको आइटम्सहरू चाहिँ सबट्र्याक्टिभ मेथडमा जान्छ। यो कुरा तपाईँले बुझ्नु पर्यो है, तपाईँले छुट्याउन चाहिँ सक्नुपर्छ। ल ल, अब हामी यसलाई सल्भ गर्छौँ ढिलो नगरिकन। तपाईँले ध्यान दिएर सुन्नु होला, ध्यान दिएर हेर्नु होला, ध्यान दिएर लेख्दै पनि गर्नु होला। म एकदमै स्लो जान्छु, तपाईँले भ्याउनुहुन्छ। अहिले लेख्नु भएन भने पछि रेकर्डेड भिडियो हेरेर लेख्दा पनि हुन्छ, तर तपाईँहरूले रेकर्डेड भिडियो हेरेर लेख्नुभयो भने तपाईँहरूको डबल टाइम कन्ज्युम हुन्छ, तपाईँहरूको डबल टाइम कन्ज्युम हुन्छ। त्यही भएर अहिले सँगसँगै जानुभयो भने बेटर हुन्छ है त। ल, अब हामी यसलाई सल्युसन गर्ने स्टार्ट गर्छौँ। I hope तपाईँले क्वेसन बुझ्नुभयो होला। क्वेसन त्यस्तो अप्ठ्यारो छैन, एकदमै सिम्पल छ। ल, अब हामी यसलाई सल्भ गर्ने स्टार्ट गर्छौँ है। मलाई क्वेसन देखाउँदै गर्न अलिकति अप्ठ्यारो पर्छ, त्यही भएर तपाईँले यसो यहाँनिर स्क्रिनसट लिनुभयो भने चाहिँ अलिकति सजिलो होला। देखिरहेको होला तपाईँहरूलाई क्वेसन। ल, एडजस्ट गर्नु है, स्क्रिनसट लिनुहुन्छ भने स्क्रिनसट लिनु, नभए म यसरी देखाउँदै गर्न मलाई अलिक अप्ठ्यारो पर्छ कि। ल, यो भनेको प्रब्लम नम्बर 3.1, प्रब्लम नम्बर 3.1। सबैभन्दा सुरुमा हामी रिक्वायर्ड नम्बर 1 को सोल्युसन गर्छौँ। रिक्वायर्ड नम्बर 1 मा हामीलाई नेट भ्यालु एडेड चाहिँ क्यालकुलेसन गर भनेको थियो। त्यही भएर हामीले एक नम्बरमा के भनौँ भनेदेखि ल calculation of net value added भन्नु, net value added of the product भन्नु। ल, अब तपाईँहरूले फर्मेट बनाउनु ल, सबैभन्दा सुरुमा फर्मेट बनाउनु। एन्ड डिस्क्रिप्सन भनेर लेखिदिउँ, यो साइडमा अमाउन्ट, यता पनि अमाउन्ट भनेर लेखिदिउँ। अब हामीले यो भ्यालु एडेड स्टेटमेन्ट प्रिपेयर गर्दै गर्दाखेरि नि सबैभन्दा सुरुमा हामीले सबट्र्याक्टिभ मेथडबाट प्रिपेयर गर्नुपर्छ है। यो सबट्र्याक्टिभ मेथडबाट हामीले कति भ्यालु एड गरेको छ त्यो कुरा निकाल्नुपर्छ। अनि त्यो निकालिसके पछाडि त्यसलाई चाहिँ स्टेक होल्डरहरूमा के कसरी डिस्ट्रिब्युट गरिन्छ त्यो कुरा हामीले निकाल्नुपर्छ। ल, हेर्नु त, सबैभन्दा सुरुमा सेल्स रेभेन्यू भनेर देखाउने, sales revenue REVENU, sales revenue भन्ने। अब यो सेल्स रेभेन्यूमा हामीलाई कहिलेकाहीँ सेल्स रिटर्नहरू दिएको हुन्छ, सेल्स रिबेटहरू, सेल्स डिस्काउन्टहरू दिएको हुनसक्छ, तर यो क्वेसनमा हामीलाई त्यस्तो केही पनि कुरा दिएको छैन है। सेल्स रेभेन्यू मात्रै छ, सेल्स रिटर्नहरू केही पनि छैन। त्यही भएर यसलाई मैले डाइरेक्ट लेखिदिएँ। सेल्स रेभेन्यू कति दिएको छ भनेदेखि सेल्स रेभेन्यू भनेर हामीलाई 16 लाख रुपियाँ दिएको छ। ल, यो सेल्स रेभेन्यू हामीलाई 16 लाख रुपियाँ दिएको छ। त्यस पछाडि हामीले यहाँनिर सेल्स रिटर्नहरू घटाउनु पर्थ्यो होइन, अरू डिस्काउन्टहरू छ भने त्यो घटाउनु पर्थ्यो, केही पनि छैन। केही पनि छैन भने पछाडि यत्तिकै छोडिदिने। अनि त्यस पछाडि हामीले यो वर्क इन प्रोग्रेस र फिनिस गुडलाई चाहिँ एडजस्ट गर्थ्यौँ। त्यो हामीलाई केही पनि दिएको छैन है, न ओपनिङ स्टक दिएको छ न क्लोजिङ स्टक दिएको छ, केही पनि दिएको छैन। केही पनि दिएको छैन भने डाइरेक्ट यसो गर्ने, डाइरेक्ट के गर्ने, less cost of material and service भन्ने, SERVICE service भन्ने डाइरेक्ट है, cost of material and services भनेर भन्ने। त्यो अरू केही पनि दिएको छैन नि त, हामीलाई अरू केही पनि दिएको छैन है, न सेल्स रिटर्न दिएको छ न अरू इन्कमहरू दिएको छ, केही पनि दिएको छैन, ओपनिङ स्टक पनि दिएको छैन, क्लोजिङ स्टक पनि दिएको छैन, अरू हामीलाई केही पनि इन्फर्मेसन दिएको छैन। त्यही भएर हामीले के गर्नु पर्यो त, सेल्स रेभेन्यू भनेर लेख्ने अनि त्यसमा cost of material and service भनेर घटाइदिने। अब यसमा पनि हिजो हामीले हिजो फर्मेट पढ्दाखेरि चाहिँ कस्ट अफ मेटेरियललाई छुट्टै देखाएको थियौँ होइन, अनि सर्भिसलाई छुट्टै देखाएको थियौँ नि। त्यो फर्मेटमा चाहिँ मैले त्यसरी लेखाइदिएको थिएँ, तर तपाईँहरूले त्यसरी छुट्याइराख्नु आवश्यक छैन है। कस्ट अफ मेटेरियल र सर्भिसलाई छुट्याइराख्नु आवश्यक छैन। तपाईँले छुट्याएर गर्नुभयो भने एकदमै राम्रो, तर त्यस्तो छुट्याउनै पर्छ भन्ने पनि छैन। डाइरेक्ट सबै एकै ठाउँमा तपाईँले राखेर गर्दा पनि भयो। ल, र मैले यहाँनिर छुट्याइनँ होइन, छुट्याउन मैले यहाँनिर छुट्याइनँ, नछुट्याइकन गरिदिन्छु है त। हेर्नु त, अब मेटेरियलको कस्टहरूमा सबैभन्दा सुरुमा हामीलाई र मेटेरियल चाहिँ पर्चेस गरेको इन्फर्मेसन दिएको छ है। डाइरेक्ट र मेटेरियल पर्चेस भनेर दिएको छ, त्यसलाई मैले राखिदिएँ DIRSD direct raw material purchase भन्ने, PURCHASED direct raw material purchase भन्ने। डाइरेक्ट र मेटेरियल हामीलाई कति दिएको छ भन्नु त, डाइरेक्ट र मेटेरियल पर्चेज हामीलाई कति दिएको छ, यो हामीलाई 7 लाख रुपियाँ दिएको छ। 7 लाख रुपियाँ यो कोलममा लेख्ने।
7 लाख रुपियाँ हामीले यो कोलममा लेख्नु पर्यो। त्यस पछाडि हामीले के गर्नु पर्यो भनेदेखि अर्को हामीलाई के आइटम दिएको छ हेर्नु त। ल हेर्नु त, डाइरेक्ट र मेटेरियल पर्चेज हामीले लेख्यौँ। अर्को फ्युल कस्ट दिएको छ, यो फ्युल कस्ट पनि राख्नु पर्यो। FUEL fuel cost पनि राख्नु पर्यो। यसको अमाउन्ट हामीलाई कति दिएको छ भनेदेखि यसको अमाउन्ट हामीलाई 1 लाख रुपियाँ दिएको छ। यो फ्युल कस्ट पनि राख्नु पर्यो। त्यस पछाडि अर्को आइटम के दिएको छ हेर्नु त, अर्को आइटममा हामीलाई कन्ज्युमेबल स्टोर भनेर दिएको छ, यो पनि हामीले राख्नु पर्यो। कन्ज्युमेबल स्टोर भनेको 1 लाख दिएको छ। CONSUMABLE consumable stores, consumable stores भनेर हामीलाई यो 1 लाख दिएको छ, यो पनि हामीले यहाँनिर राखिदियौँ। त्यस पछाडि अर्को आइटम हामीलाई के दिएको छ हेर्नु त, अर्को आइटम भनेर अदर सप्लाइज भनेर दिएको छ। अदर सप्लाइज पनि यहाँ राखिदिनु पर्यो। अदर सप्लाइज, अदर सप्लाइज कति छ भनेदेखि यो हामीलाई 50,000 दिएको छ, यो पनि हामीले यहाँनिर राखिदियौँ। अनि अर्को आइटम हामीलाई के दिएको छ भने त म्यानुफ्याक्चरिङ एक्सपेन्सेस भनेर दिएको छ, सेलिङ एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेर दिएको छ। यो डेप्रिसिएसन यहाँ जाँदैन, इन्कम ट्याक्स यहाँ जाँदैन, नेट प्रफिट आफ्टर ट्याक्स पनि यहाँ जाँदैन, सेल्स रेभेन्यू अघि राख्यो, डिभिडेन्ड पेड यहाँ जाँदैन, स्यालेरी एन्ड वेजेस यहाँ जाँदैन, इन्ट्रेस्ट एक्सपेन्सेस यहाँ जाँदैन है। यो भनेको एडिटिभ मेथडमा जाने आइटमहरू हो। यहाँ अरू हामीलाई यो म्यानुफ्याक्चरिङ एक्सपेन्सेस र सेलिङ एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेर दुईवटा अरू आइटमहरू दिएको छ, यसलाई पनि राखिदिउँ ल। यो कति कति छ, यो भनेको 1 लाख र 1,50,000 सायद यो म्यानुफ्याक्चरिङ एक्सपेन्सेस यो 1 लाख, अर्को 1,50,000 दिएको रहेछ। ल म्यानुफ्याक्चरिङ एक्सपेन्सेस भनेर राख्नु, म्यानुफ्याक्चरिङ एक्सपेन्सेस, म्यानुफ्याक्चरिङ एक्सपेन्सेस भनेर 1 लाख रुपियाँ दिएको छ। त्यस पछाडि सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस भनेर दिएको छ। सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस भनेर दिएको छ। यो हामीलाई 1,50,000 दिएको छ। यो सबैलाई जोड्नु त साथीहरू कति आउँछ? यो सबैलाई जोड्नु त कति आउँछ? सबैलाई जोडेर हामीले यो साइडमा लग्नुपर्छ। सबैलाई जोड्नु त साथीहरू कति आउँदो रहेछ? यो 7 लाख छ, 7 लाख, 8 लाख, 9 लाख, 10 लाख, 11 लाख, 12 लाख आउने रहेछ होइन त। र 12 लाख आउँछ। यो 12 लाखलाई हामीले यो साइडमा लगेर देखाइदिउँ। 12 लाख, 1 2 3 4 5। ल अब त्यो सेल्स रेभेन्यूबाट यो घटाइदिउँ, cost of material and service भनेर घटाइदिउँ। यो सेल्स रेभेन्यूबाट cost of material and service घटाउनु कति आउँछ? यो 4 लाख रुपियाँ आउँछ होइन त। यो भनेको 4 लाख रुपियाँ आउँछ है, 4 लाख रुपियाँ आउँछ है, 4 लाख रुपियाँ जम्मा 4 लाख रुपियाँ चाहिँ भ्यालु एड गरेको रहेछ। हेर्नु त त्यो प्रोडक्टमा कति भ्यालु एड गरेको रहेछ त? त्यो प्रोडक्टमा चाहिँ जम्मा 4 लाख रुपियाँ चाहिँ भ्यालु एड गरेको रहेछ। यसलाई हामी भन्छौँ net added value, net added value भनेर भन्छौँ। नेट एडेड भ्यालु 4 लाख रुपियाँ रहेछ। 4 लाख रुपियाँ चाहिँ भ्यालु एड गरिएको रहेछ है त। ल यसरी तपाईँहरूले यो कति भ्यालु एड गरेको छ त, प्रोडक्टमा चाहिँ कति भ्यालु एड गरेको छ भन्ने कुरा चाहिँ तपाईँहरूले सबट्र्याक्टिभ मेथडबाट यसरी क्यालकुलेसन गर्नुपर्छ है त। अब यो एड गरिएको भ्यालुलाई चाहिँ के कसरी डिस्ट्रिब्युट गरेको छ भनेर पनि हामीले देखाउनुपर्छ है। यो तपाईँहरूले यो analysis of value added statement भन्ने च्याप्टरमा भ्यालु एडेड स्टेटमेन्ट प्रिपेयर गर्दै गर्दाखेरि दुईवटै मेथडबाट चाहिँ तपाईँहरूले प्रिपेयर गर्नुपर्ने हुन्छ ल। क्वेसनले भने पनि नभने पनि इन्फर्मेसन हामीलाई दिएको छ भने दुईवटै मेथडबाट हामीले प्रिपेयर गर्नु पर्यो। अब एउटा मात्रै मेथडको इन्फर्मेसन दियो भने एउटा मात्रै प्रिपेयर गर्ने, दुईवटाको इन्फर्मेसन दिएको छ भने दुईवटैको हामीले प्रिपेयर गर्नु पर्यो ल। सुरुमा हामीले कति भ्यालु एड गरेको छ भनेर देखाउनु पर्छ, अनि त्यस पछाडि त्यो एड गरेको भ्यालुलाई चाहिँ के कसरी डिस्ट्रिब्युट गरेको छ त होइन, स्टेक होल्डरहरूको समक्ष यो स्टेक होल्डरहरूमा त्यो भ्यालुलाई चाहिँ के कसरी डिस्ट्रिब्युट गरेको छ भन्ने कुरा पनि हामीले यहाँनिर देखाउनु पर्ने हुन्छ ल। कम्पलसरी हो यो है। ल अब त्यसको लागि हामीले छुट्टै फर्मेट बनाइराख्नु पर्दैन होइन, यो छुट्टै फर्मेट बनाइराख्नु पर्दैन। क्वेसनले के कसरी डिस्ट्रिब्युट गरेको छ भनेर त्यो भनौँ भने चाहिँ, त्यसरी सोधौँ भने चाहिँ छुट्टै फर्मेट बनाएर गर्दा बेटर भयो। तर त्यसरी सोधेको छैन भने चाहिँ हामीले यहीँनिर यही फर्मेटमा कन्टिन्यू गर्दा भइहाल्छ है। हेर्नु त तपाईँले के गर्नु पर्यो भनेदेखि यहाँनिर तल डिस्ट्रिब्युसन अफ एडेड भ्यालु भनेर लेख्दा पनि भयो, तर नर्मली यहाँनिर एप्लाइड एज फलोज लेखेर APPLIED applied as follows भनेर लेख्नुहुन्छ होइन, एप्लाइड एज फलोज भनेर लेख्नुहुन्छ। अनि त्यो एड गरेको भ्यालुलाई चाहिँ के कसरी एप्लाइड गरेको छ अथवा के कसरी डिस्ट्रिब्युट गरेको छ भनेर तपाईँले देखाउनुहुन्छ है त। हेर्नु त, त्यसको लागि तपाईँले सबैभन्दा सुरुमा हामीले केलाई डिस्ट्रिब्युट गर्नु पर्यो भन्नु त, लेख्नु त साथीहरू, च्याट बक्समा लेख्नु त। यो एड गरेको भ्यालु हामीले डिस्ट्रिब्युट गर्दै गर्दाखेरि सबैभन्दा सुरुमा केलाई डिस्ट्रिब्युट गर्नु पर्यो अथवा हामीले केलाई पेड गर्नु पर्यो भन्नु त। यो चाहिँ हामीले फर्मेटमा पढेको छौँ है, योभन्दा अगाडिको क्लासमा हामीले फर्मेटमा पढेको छौँ। यहाँनिर हामीले सबैभन्दा सुरुमा केलाई डिस्ट्रिब्युट गर्नु पर्यो भन्नु त साथीहरू, सबैभन्दा सुरुमा हामीले इम्प्लोइलाई चाहिँ डिस्ट्रिब्युट गर्नु पर्यो। यहाँनिर पेड टु इम्प्लोइ भनेर लेखिदिनु सजिलोको लागि, पेड टु इम्प्लोइ भन्ने EMPLOYEE, paid to employees भन्ने, पेड टु इम्प्लोइज, इम्प्लोइजलाई चाहिँ सबैभन्दा सुरुमा पेड गरिदिनु पर्यो। अब यहाँनिर हेर्नु, इम्प्लोइसँग सम्बन्धित खर्चहरू के के दिएको छ हामीलाई। यहाँनिर इम्प्लोइसँग सम्बन्धित खर्चहरू के के दिएको छ, यहाँनिर हामीलाई स्यालेरी एन्ड वेजेस भनेर दिएको छ। स्यालेरी एन्ड वेजेस एक्सपेन्सेस यो भनेको इम्प्लोइलाई तिरेको हो नि त। कति छ हेर्नु त, यो हामीलाई दिएको छ 40,000 स्यालेरी एन्ड वेजेस एक्सपेन्सेस भन्ने, SALARY, salary and wages expenses, wages expenses भन्ने यो हामीलाई 40,000 दिएको छ। 40,000 हामीले यहाँनिर राख्नु पर्यो। त्यस पछाडि अरू हामीलाई के दिएको छ हेर्नु त, अरू सम्भवतः केही पनि दिएको छैन यहाँनिर, त्यही स्यालेरी एन्ड वेजेस मात्रै दिएको थियो, अरू केही पनि छैन, अरू केही पनि छैन, यो टपिकमा जाने अरू केही पनि छैन। त्यस पछाडि दोस्रो टपिक के हो भन्नु त, दोस्रो हामीले केलाई डिस्ट्रिब्युट गर्नु पर्यो लेख्नु साथीहरू, दोस्रो नम्बरमा हामीले केलाई डिस्ट्रिब्युट गर्नु पर्यो भन्नु त, दोस्रो नम्बरमा हामीले केलाई डिस्ट्रिब्युट गर्नु पर्यो, दोस्रो नम्बरमा हामीले केलाई पेड गर्नु पर्यो, पेड टु केलाई पेड गर्नु पर्यो, पेड टु गभर्मेन्ट होइन, पेड टु गभर्मेन्ट भन्ने GOVERNMENT government भन्ने। अब गभर्मेन्टलाई तिर्ने भनेको के हो त, पेड टु गभर्मेन्ट भन्ने होइन, गभर्मेन्टलाई तिर्ने भनेको ट्याक्स हो, त्यही भएर यहाँनिर ट्याक्सहरू दिएको हुन्छ हेर्नु त है, इन्कम ट्याक्स भनेर दिएको छ, इन्कम ट्याक्स राख्नु पर्यो। इन्कम ट्याक्स कति छ, इन्कम ट्याक्स भनेर हामीलाई यो दिएको छ, इन्कम ट्याक्स 1 लाख रुपियाँ दिएको छ, यो हामीले राख्नु पर्यो। इन्कम ट्याक्स 1 लाख दिएको छ, यो राख्नु पर्यो इन्कम ट्याक्स भन्ने, INCOME income tax भन्ने यो 1 लाख, 1 लाख, 1 लाख चाहिँ इन्कम ट्याक्स पेड गरेको छ। त्यस पछाडि अरू हामीलाई केही पनि दिएको छैन। अर्को टपिक अरू हामीले कसलाई पे गर्नु पर्यो, अब हामीले पेड टु के भन्ने, सबैभन्दा सुरुमा इम्प्लोइलाई पेड गरेको देखाउने, त्यस पछाडि गभर्मेन्टलाई, अनि पेड टु क्यापिटल प्रोभाइडर भन्ने, क्यापिटल प्रोभाइडर, त्यो क्यापिटल दिने मान्छेहरूलाई चाहिँ तिरेको खर्चहरू होइन, क्यापिटल प्रोभाइडर्स भन्ने नर्मल्ली डिभिडेन्ड तिरेको हुन्छ, अनि अर्को भनेको इन्ट्रेस्ट तिरेको हुन्छ। हेर्नु त, डिभिडेन्ड पनि पेड गरेको छ, इन्ट्रेस्ट पनि पेड गरेको छ, दुइटा हामीले राख्नु पर्यो। डिभिडेन्ड 50,000 छ, इन्ट्रेस्ट 10,000 छ। डिभिडेन्ड पेड भन्ने, डिभिडेन्ड पेड अनि इन्ट्रेस्ट एक्सपेन्सेस, यो डिभिडेन्ड पेड अनि इन्ट्रेस्ट एक्सपेन्सेस भन्ने यो 50,000 डिभिडेन्ड पेड गरेको छ, अनि अर्को 10,000 पेड गरेको छ। यो कति भयो त, यो भनेको 60,000 भयो, 60,000 यतातिर लगेर राखिदिने। त्यस पछाडि अर्को के भन्नु त, लास्ट टपिक के हो, लास्ट टपिक के हो लेख्नु त, लास्ट टपिक के हो, सबैभन्दा सुरुमा गभर्मेन्टलाई पे गरेको देखाइयो होइन, सरी सबैभन्दा सुरुमा इम्प्लोइलाई पे गरेको देखाउने, त्यस पछाडि गभर्मेन्टलाई, अनि क्यापिटल प्रोभाइडरलाई, अनि लास्टमा के हो, लास्टमा कसलाई पे गर्नु पर्यो, के के गर्नु पर्यो लास्टमा भन्नु त, लास्टमा पनि पे गर्ने हो कि के गर्नु पर्यो? अब सबैलाई पे गरिसके पछाडि लास्टमा चाहिँ अब के गर्नु पर्यो त, रिइन्भेस्टमेन्टको लागि पैसा छुट्याउनु पर्यो। त्यही भएर यहाँनिर चौथो नम्बरमा रिइन्भेस्टमेन्ट भन्ने, रिइन्भेस्टमेन्ट। अब यसमा नर्मली डेप्रिसिएसन जाने भयो एउटा, डेप्रिसिएसन भन्ने, डेप्रिसिएसन पनि छ होला यहाँनिर होइन। अब यसमा नर्मली दिने भनेको डेप्रिसिएसन, हेर्नु त डेप्रिसिएसन छ यहाँनिर, सायद सम्भवतः होला है। डेप्रिसिएसन एक्सपेन्सेस भनेर दिएको छ। डेप्रिसिएसन एक्सपेन्सेस चाहिँ कति छ, डेप्रिसिएसन भनेर 50,000 दिएको छ। डेप्रिसिएसन एक्सपेन्सेस भनेर कति छ त, यो हामीलाई 50,000 दिएको छ, यो राख्नु पर्यो। 50,000 दिएको छ, डेप्रिसिएसन भनेर 50,000 दिएको छ, यो यहाँनिर राखिदिनु पर्यो। त्यस पछाडि अब यसमा हेर्नु त, यो नेट प्रफिट आफ्टर ट्याक्स एउटै बचेको छ यहाँनिर, यो नेट प्रफिट आफ्टर ट्याक्स भनेर बचेको छ। अरू सबै इन्ट्री गरियो, डाइरेक्ट र मेटेरियल पर्चेस पनि राखियो, fuel cost, consumable store, other supply, manufacturing expenses, selling and administrative expenses, depreciation पनि राखियो, इन्कम ट्याक्स पनि राखियो, सेल्स रेभेन्यू, डिभिडेन्ड पेड सबै इन्ट्री गरिसक्यो। एउटै मात्रै बाँकी छ, net profit after tax. Net profit after tax छ। नेट प्रफिट आफ्टर ट्याक्स भनेको यहाँ कति दिएको छ भनेदेखि यो 2 लाख रुपियाँ दिएको छ। नेट प्रफिट आफ्टर ट्याक्स 2 लाख रुपियाँ दिएको छ। अब यहाँनिर हामीले राख्दाखेरि चाहिँ खासमा रिटेन अर्निङ राख्ने हो ल, रिटेन अर्निङ राख्ने हो है, रिटेन अर्निङ राख्ने हो, रिटेन अर्निङ। त्यो हामीले अस्ति अघिल्लो च्याप्टरमा पनि के गर्थ्यौँ भनेदेखि जुन हामीहरूको नेट प्रफिट आफ्टर ट्याक्स आउँथ्यो नि होइन, त्यो नेट प्रफिट आफ्टर ट्याक्स आउँथ्यो, त्यसमा हामीले डिभिडेन्ड तिरेर घटाएर चाहिँ closing balance of retained earning राख्थ्यौँ नि, हो त्यही राख्ने हो कि यहाँनिर खासमा भन्नुपर्दा। हेर्नु त, net profit after tax, net profit after tax चाहिँ भन्दै मैले नेट प्रफिट आफ्टर ट्याक्स अथवा रिटेन अर्निङ भन्दा पनि हुन्छ है। नेट प्रफिट आफ्टर ट्याक्स अथवा यसलाई रिटेन अर्निङ पनि भन्दा भयो, तपाईँहरूले रिटेन अर्निङ भन्दा पनि भयो। हेर्नु त, जम्मा 2 लाख रुपियाँ नाफा कमाएको छ कि छैन? जम्मा 2 लाख रुपियाँ नाफा कमाएको छ ट्याक्स कटाइसके पछाडि। अनि त्यसमध्ये डिभिडेन्ड कति पेड गरेको छ नि त है? डिभिडेन्ड पेड गरेको भनेको 50,000 तिरेको छ कि छैन? त्यो डिभिडेन्ड पेड गरेको पैसालाई जहिले पनि घटाउने है। कम्पनीले कमाएको नाफाबाट चाहिँ डिभिडेन्ड तिरेको पैसा घटाउनु, घटाइसके पछाडि आएको पैसालाई हामी रिटेन अर्निङ भनेर भन्छौँ ल। कम्पनीले जति नाफा कमाएको छ नि त्यसबाट चाहिँ डिभिडेन्ड तिरिसके पछाडिको पैसा भनेको खासमा रिटेन अर्निङ हो क्या। रिटेन अर्निङ भनेको कमाएको नाफाबाट डिभिडेन्ड बाँडेर बचेको पैसा हो। त्यही भएर यहाँनिर हामीले खासमा देखाउनु पनि रिटेन अर्निङ होइन। रिटेन अर्निङ जम्मा नेट प्रफिट आफ्टर ट्याक्स 2 लाख रुपियाँ दिएको छ, त्यसमा डिभिडेन्ड तिरेको पैसा घटाउने जति आउँछ त्यो भनेको रिटेन अर्निङ हो। रिटेन अर्निङ कति आउँछ त? 1,50,000 आउँछ है, 1,50,000 आउँछ। दुइटैलाई जोड्नु भयो भने कति हुन्छ? यो 2 लाख रुपियाँ हुन्छ है, 2 लाख रुपियाँ है, 2 लाख रुपियाँ आउँछ। अनि माथि यो 1 लाखको 1 लाख यतातिर गयो साइडमा, 1 लाखको 1 लाख यतातिर 40,000को 40,000, सबैलाई जोड्नु भयो भने कति आउँछ त? सबैलाई जोड्नु भयो भने 4 लाख नै आउनुपर्छ ल। यो नेट एडेड भ्यालु कति छ यसबाट पनि त्यति नै आउनुपर्छ है। सब्ट्र्याक्टिभ मेथडबाट जति एन्सर आएको छ एडिटिभ मेथडबाट पनि त्यति नै एन्सर आउनुपर्छ, नत्र हामीहरूको हिसाब बिग्रिन्छ। कति आयो भने त्यहाँनिर है 2 लाख, एकले 3 लाख, अनि यो 40 र 60 गरेर 4 लाख हुन्छ होइन त। ल यसरी हामीले यो कति भ्यालु एड गरेको छ र त्यो एड गरेको भ्यालुलाई चाहिँ स्टेक होल्डरहरूमा के कसरी डिस्ट्रिब्युट गरेको छ भनेर चाहिँ यसरी हामीले क्यालकुलेसन गर्नुपर्छ है त। तपाईँहरूले यो जोडेर तल नेट एडेड भ्यालु भनेर क्यालकुलेसन गरिदिनु है त, तल तपाईँले राखिदिनु ल। ल यसरी तपाईँहरूले यो टाइपको क्वेसन्सहरू सल्भ गर्नुपर्ने हुन्छ है त।
सर लास्टको देखाउनु न।
लास्टको देखिरहेको छैन त? पख्नु पख्नु, ल हेर्नु त। ल अहिले देखिरहेको होला है। ल यहाँनिर तपाईँले बुझ्नु है, यो केसमा चाहिँ तपाईँले बुझ्नु ल। हामीलाई क्वेसनमा नेट प्रफिट आफ्टर ट्याक्स दिएको छ अनि डिभिडेन्ड दिएको छ भने हामीले के गर्नु पर्यो भनेदेखि नेट प्रफिट आफ्टर ट्याक्समा चाहिँ डिभिडेन्ड घटाएर है, डिभिडेन्ड घटाएर यसरी रिटर्न अर्निङ चाहिँ हामीले क्यालकुलेसन गर्नुपर्छ ल। यो केस तपाईँले बुझ्नु ल। अब यहाँनिर तपाईँले के गर्नुहुन्छ भनेदेखि यसलाई जोड्नु होइन, यसलाई, यसलाई अनि यसलाई अनि यसलाई, यो चारवटालाई जोडेर तल नेट एडेड भ्यालु भनेर यसरी नै माथिको जस्तो नै लेखिदिनु ल। तल तपाईँले गर्नु, यहाँनिर अलिकति स्पेस पुगेन, तपाईँहरूले यो सबैलाई जोड्नु। यो एडिटिभ मेथड हो नि त, एडिटिभ मेथडमा चाहिँ हामीले के गर्छौँ त, जोडेर नेट एडेड भ्यालु चाहिँ निकाल्छौँ ल। दुइटैको एन्सर बराबर आउनुपर्छ है, सब्ट्र्याक्टिभ मेथडबाट जति आएको छ एडिटिभ मेथडबाट पनि त्यति नै आउनुपर्छ ल। ल यो तपाईँले कम्प्लिट गर्नु है त। ल अब 2 नम्बर हेर्नु त, 2 नम्बरमा हामीलाई अर्को पनि एउटा क्वेसन सोधिरहेछ। यहाँनिर 2 नम्बरमा के भनौँ भनेदेखि net value added turnover during the year explain this भन्दैछ। अब नेट भ्यालु एडेड टर्नओभर हामीलाई निकाल भन्दैछ है। नेट भ्यालु एडेड टर्नओभर चाहिँ हामीलाई कति भएको छ त यो वर्षमा, यो वर्षमा नेट भ्यालु एडेडको टर्नओभर कति छ त्यो हामीलाई निकाल भन्दैछ अनि त्यसलाई एक्सप्लेन गर भन्दैछ है त। अब यो अलिकति डिफ्रेन्ट टाइपको क्वेसन छ, यसको एन्सर यसको फर्मुलाहरू अगाडि हामीलाई दिएको छैन होइन। यो net value added turnover calculation गर्ने फर्मुला अगाडि दिएको छैन, हामीले आफै क्यालकुलेसन गर्नु पर्यो ल, बुझेर क्यालकुलेसन गर्नु पर्यो। नेट भ्यालु एडेड टर्नओभर हामीले क्यालकुलेसन गर्नु पर्यो।
टर्नओभर भन्ने बित्तिकै माथि हामीले सेल्स राख्छौँ होइन। यो हामीले रेसियोको हिसाबहरू गर्दै गर्दाखेरि पनि पढेको छौँ। टर्नओभर भन्ने बित्तिकै माथि हामीले सेल्स राख्छौँ, सेल्स रेभेन्यू कति छ त्यो कुरा राख्छौँ, अनि त्यसलाई हामीले नेट भ्यालु एडेडले चाहिँ भाग गर्छौँ। ल, यसरी हामीले net value added turnover ratio निकाल्नु पर्यो सुरुमा, अनि त्यसलाई चाहिँ एक्सप्लेन गर्नु पर्यो। ल, यो क्यालकुलेसन गरिदिउँ, अलिकति डिफ्रेन्ट छ यो। ल, 2 नम्बरमा भन्नु net value added turnover during the year भन्नु। अब यो क्यालकुलेसन गर्नको लागि हामीले के गर्नु पर्यो भनेदेखि सेल्स रेभेन्यूलाई माथि राख्नु पर्यो। सेल्स आरइबिई एनयुई सेल्स रेभेन्यूलाई माथि राख्नु पर्यो, तल हामीले नेट भ्यालु एडेड गर्नु पर्यो। सेल्स रेभेन्यू कति दिएको थियो क्वेसनमा भन्नु त? सेल्स रेभेन्यू भनेको 16 लाख थियो होइन, 16 लाख रुपियाँ हामीलाई सेल्स रेभेन्यू दिएको थियो, यो 4 लाख आएको छ। यो क्यालकुलेसन गर्दाखेरि 4 चौको 16, 4 टाइम्स हुन्छ है, 4 टाइम्स आउँछ। हेर्नु त, net value added turnover during the year चाहिँ कति आउने रहेछ त? 4 टाइम्स चाहिँ आउने रहेछ। ल, यो net value added turnover during the year चाहिँ 4 टाइम्स आउने रहेछ। अब यसलाई हामीले एक्सप्लेन गर्नु पर्यो है। एक्सप्लेन गर्दाखेरि चाहिँ हामीले कसरी गर्नु पर्यो भनेदेखि यो 1 रुपियाँ भ्यालु एड गरे बापत चाहिँ होइन, 1 रुपियाँ बराबरको भ्यालु एड गर्दाखेरि चाहिँ त्यसको 4 गुणा चाहिँ सेल्स हुँदो रहेछ भनेर हामीले यसरी एक्सप्लेन गर्नुपर्छ। ल, कुनै पनि एउटा प्रोडक्टमा चाहिँ 1 रुपियाँ बराबरको भ्यालु एड गर्दाखेरि चाहिँ त्यसको 4 टाइम्स चाहिँ सेल्स हुँदो रहेछ होइन, सेल्स रेभेन्यू चाहिँ 4 टाइम्सले हुँदो रहेछ। 1 रुपियाँको भ्यालु एड गर्दाखेरि 4 रुपियाँ बराबरको सेल्स हुँदो रहेछ भनेर हामीले यसरी चाहिँ यसलाई एक्सप्लेन गर्नुपर्ने हुन्छ। ल हेर्नु त, net value added turnover is 4 times during the year. It indicate that for every RS1 one net value added by the company turns RS 4 in sales revenue. ल, यसरी तपाईँहरूले हल्का एक्सप्लेन गरिदिनु। ल, यसको मिनिङ चाहिँ के हो भनेदेखि 1 रुपियाँ बराबरको भ्यालु एड गर्दाखेरि चाहिँ प्रोडक्टमा 1 रुपियाँ बराबरको भ्यालु एड गर्दाखेरि 4 रुपियाँ बराबरको सेल्स चाहिँ गर्न सकिन्छ अथवा त्यसको 4 टाइम्स चाहिँ सेल्स गर्न सकिन्छ भनेको। ल, कुनै प्रोडक्टमा चाहिँ कम्पनीले 1 रुपियाँ बराबरको भ्यालु एड गर्यो भने त्यसको 4 टाइम्स अथवा 4 रुपियाँ बराबरको चाहिँ सेल्स गर्न सक्छ भन्ने चाहिँ यसको मिनिङ हुन्छ। ल, यसरी तपाईँले एक्सप्लेन गरिदिनु है त। ल, यसमा मैले यति नै भने। क्वेसन नम्बर 1 थियो, अलिअलि सजिलो पनि थियो, तपाईँले बुझ्नु पनि भयो होला। फर्मेट चाहिँ अलिकति हामीले लेन्दी पढेको थियौँ, तर यहाँनिर अहिले एकदमै छोटो तरिकाले हामीले सल्भ गऱ्यौँ होइन। तपाईँहरूलाई इक्जाममा पनि यसरी नै आउने हो, एकदमै छोटो छोटो हुन्छ, 5 नम्बरमा मात्रै सोध्छ, केसमा पनि मिक्स गरेर सोध्छ सोध्नु चाहिँ, तर नर्मल्ली यो केसमा सोद्धाखेरि चाहिँ अर्को च्याप्टरलाई पनि मिक्स गरेर सोध्छ, अनि 5 नम्बरमा सोध्यो भने चाहिँ यो च्याप्टरबाट मात्रै सोध्ने हो, त्यही भएर एकदमै छोटो छोटो हुन्छ है त। ल, यसमा मैले यति नै भने। अब हामी अर्को क्वेसन जान्छौँ। ल, ल हेर्नु त, यो प्रब्लम नम्बर 3.2 तपाईँले ट्राई गर्नु ल, म तपाईँलाई यसको पिडिएफ हालिदिन्छु। यसो मैले केही पनि भनिनँ होइन, एकदमै सिम्पल टाइपको क्वेसन छ, यो तपाईँले ट्राई गर्नु है। म तपाईँलाई भरे यसको पिडिएफ हालिदिन्छु ल। ल त्यस पछाडि अब प्रब्लम नम्बर 3.3 हेर्नु, यो म एउटा गरिदिन्छु प्रब्लम। यो प्रब्लम पनि त्यस्तै त्यस्तै टाइपको छ, तर यो अलिकति लेन्दी हुन्छ, त्यही भएर यो एउटा म सल्भ गरिदिन्छु ल, तपाईँहरूलाई अझै बढी प्र्याक्टिस होस् भनेर यो क्वेसन चाहिँ म एउटा सल्भ गरिदिन्छु है। हेर्नु त, यहाँ के भन्दैछ भन्दा क्वेसनले following particulars are extracted from the trial balance of a manufacturing firm भन्दैछ। एउटा म्यानुफ्याक्चरिङ फर्मको ट्रायल ब्यालेन्सबाट चाहिँ यो डेटाहरू एक्सट्र्याक्ट गरिएको रहेछ, झिकिएको रहेछ। हामीलाई ट्याक्स पेड भनेर दियो, डिभिडेन्ड पेड दिएको छ, return to supplier, office overhead, dividend क्रेडिटमा दिएको छ। यो डिभिडेन्ड पेड भनेको खर्च हो होइन, यो डिभिडेन्ड पेड भनेको खर्च हो, यो तिरेको हो है। डिभिडेन्ड सिआर भनेको क्रेडिटमा दिएको भन्नु खोजेको, यो क्रेडिट भनेको चाहिँ आम्दानी हो ल। डिभिडेन्ड पेड भनेको खर्च हो, यो डिभिडेन्ड सिआर भनेको चाहिँ त्यो भनेको क्रेडिटको डिभिडेन्ड भन्न खोजेको, क्रेडिटको डिभिडेन्ड भनेको आम्दानी हो है, त्यो डिभिडेन्ड रिसिभ हो। यो सेल्स दिएको छ, रेन्ट इन्कम दिएको छ, सन्ड्री डेप्टर छ, raw material purchase, factory overhead, return from customer. हेर्नु त, रिटर्न टु सप्लायर छ एउटा, अर्को रिटर्न, अर्को के छ, अर्को भनेको रिटर्न फ्रम कस्टमर छ है। यो रिटर्न टु सप्लायर भनेको चाहिँ कम्पनीले किनेर ल्याएको सामान फिर्ता गरेको भन्न खोजेको होइन, यो कम्पनीले पनि सामानहरू किनेर ल्याउँछ नि त, हो त्यो किनेर ल्याएको सामान चाहिँ सप्लायरलाई फिर्ता गरेको। अनि यो रिटर्न फ्रम कस्टमर भनेको चाहिँ आफूले बेचेको सामान कस्टमरबाट फिर्ता आएको होला, यो सेल्स रिटर्न हो है, यो सेल्स रिटर्न हो, यो पर्चेज रिटर्न हो। त्यस पछाडि मेन पावर कस्ट छ, सेलिङ ओभरहेड छ, क्यापिटल इम्प्लोइड छ, बिगिनिङ इन्भेन्टरी छ, एन्डिङ इन्भेन्टरी छ, नेट प्रफिट आफ्टर ट्याक्स छ, डेप्रिसिएसन एक्सपेन्सेस छ। यहाँनिर पनि हामीलाई केही आइटम्सहरू चाहिँ सबट्र्याक्टिभ मेथडमा जाने आइटम्सहरू दिएको छ, अनि केही आइटम्सहरू चाहिँ एडिटिभ मेथडमा जाने आइटम्सहरू दिएको छ है त। अनि रिक्वायर्डमा के भन्नु भनेदेखि एक नम्बरमा नेट भ्यालु एडेड स्टेटमेन्ट बना भन्नु, दुई नम्बरमा how do you see the distribution ratio of added value to different stakeholders भन्दैछ, कमेन्ट गर भन्नु। डिफ्रेन्ट स्टेक होल्डरहरूलाई डिस्ट्रिब्युसन गरेको रेसियोलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ कमेन्ट गर भन्यो। अनि तिन नम्बरमा net value added to total capital employed कति हुन्छ त्यो हामीलाई सोधिरहेको छ। Is it satisfactory, के यो चाहिँ सेटिस्फ्याक्टरी छ त भनेर हामीलाई क्वेसन सोधिरहेको छ है त। ल अलिकति लेन्दी टाइपको क्वेसन छ तर सजिलै छ, यो पनि त्यस्तो अप्ठ्यारो छैन, यसलाई पनि सल्भ गरौँ ल। ल यसको पनि मैले सोल्युसन स्टार्ट गरेँ ल। यो भनेको प्रब्लम नम्बर 3.3। मैले बुकबाट तपाईँलाई सबै क्वेसन्सहरू सल्भ गराउँदिनँ है, बुकको क्वेसन्सहरू सल्भ गर्न थाल्यो भने फेरि सबै हामीले कभर गर्न सक्दैनौँ, त्यही भएर एक दुईवटा एक दुईवटा क्वेसन्सहरू गर्छौँ, अनि हामी ओल्ड is गोल्डबाट क्वेसन्सहरू सल्भ गर्छौँ ल। हेर्नु त एक नम्बरमा नेट भ्यालु एडेड स्टेटमेन्ट बनाउनु पर्यो, STATEMENT statement भन्ने। सुरुमा फर्मेट बनाऊँ, त्यस पछाडि अरू कुराहरू गरौँ ल। डेस्क्रिप्सन भनेर यहाँनिर लेखिदिनु, त्यस पछाडि यहाँनिर अमाउन्ट भनेर लेखिदिनु, यहाँनिर पनि अमाउन्ट भनेर लेखिदिनु। सबैभन्दा सुरुमा sales revenue, sales REVENUE, sales revenue भनेर कति दिएको छ हेर्नु त। सेल्स रेभेन्यू भनेर हामीलाई कति दिएको छ यहाँनिर, सेल्स रेभेन्यू भनेर तलतिर दिएको थियो, कतातिर थियो सेल्स भनेर यहाँ दिएको रहेछ। जम्मा 18 लाख रुपियाँको सेल्स गरेको छ है। अनि सेल्स गर्दाखेरि कस्टमरले सामान पनि फिर्ता गरेको छ है, 2 लाख रुपियाँ बराबरको सामान पनि फिर्ता गरेको छ। कस्टमरले फिर्ता गरेको सामान भनेको सेल्स रिटर्न हो। जम्मा 18 लाख रुपियाँको बेचेको थियो होइन, 18 लाख रुपियाँको सामान बेचेको थियो, त्यो मध्ये 2 लाखको सामान चाहिँ फिर्ता गरेको छ, त्यही भएर त्यो घटाउनु पर्यो है, लेस रिटर्न फ्रम कस्टमर, कस्टमरबाट चाहिँ सामान फिर्ता आएको छ, यो भनेको सेल्स रिटर्न हो, 2 लाख रुपियाँको सामान चाहिँ फिर्ता आएको छ होइन। यसलाई तपाईँले क्यालकुलेसन गरेर यतातिर देखाइदिनु, यो 16 लाख रुपियाँ, 16 लाख रुपियाँ यो साइडमा देखाइदिनु, 16 लाख रुपियाँ, 16 लाख रुपियाँ चाहिँ नेट सेल्स भयो है त। ल अब हामीले के गर्नु पर्यो भन्नु त, यहाँनिर के गर्नु पर्यो, अरू एड गर्नु पर्यो, एड के गर्नु पर्यो, एड यहाँनिर हामीलाई क्लोजिङ स्टक दिएको छ अनि ओपनिङ स्टक दिएको छ, त्यसलाई हामीले जोड्नु पर्यो है। यो हामीले अगाडि फर्मेटमा चाहिँ के लेखेको थियौँ भनेदेखि adjustment of finish good and work in progress भनेर लेखेको थियौँ नि।
यो तपाईँले नलेखिकन डाइरेक्ट एड लेस गर्दा भइहाल्छ है त। हेर्नु त, यहाँनिर हामीलाई क्लोजिङ स्टक दिएको छ, यहाँनिर क्लोजिङ स्टकलाई इन्डिङ इन्भेन्टरी भनेर दिएको छ। इन्डिङ इन्भेन्टरी राख्नु पर्यो, बिगिनिङ इन्भेन्टरी राख्नु पर्यो। यसरी इन्डिङ इन्भेन्टरी र बिगिनिङ इन्भेन्टरी मात्रै भनौँ भने त्यो जहिले पनि फिनिस प्रोडक्टको हुन्छ ल, यो तपाईँले बुझ्नु पर्यो है, फिनिस गुड्सको हुन्छ है। र यो कुरा तपाईँले बुझ्नुहुन्छ। हामीले के गर्नु पर्यो त, इन्डिङ इन्भेन्टरी जोड्नु पर्यो, बिगिनिङ इन्भेन्टरी घटाउनु पर्यो। 160 जोड्ने, 40 घटाउने। Ending inventory 160 छ, 160 160 160 जोड्नु पर्यो अनि लेस गर्ने बिगिनिङ इन्भेन्टरी। बिगिनिङ इन्भेन्टरी चाहिँ हामीले के गर्नु पर्यो त, घटाउनु पर्यो। यो कति छ, यो हामीलाई 40 दिएको छ होइन त। ल 160मा 40 घटाउँदाखेरि 120 हुन्छ, त्यो 120लाई यहाँ लगेर राखिदिने 120। त्यस पछाडि हामीले के गर्नु पर्यो भन्नु त, यो पछाडि हामीले के गर्नु पर्यो, अरू आम्दानीहरू छ भने जोड्नु पर्यो। एड अदर इन्कम भन्ने, अदर इन्कम, अरू आम्दानीहरू छ भने जोड्नु पर्यो। हामीलाई दुईवटा आम्दानी दिएको थियो, एउटा डिभिडेन्ड दिएको छ, क्रेडिटको डिभिडेन्ड भनेको छ, क्रेडिटको डिभिडेन्ड भनेको डिभिडेन्ड रिसिभ हो, 30,000 डिभिडेन्ड छ। अनि अर्को रेन्टको आम्दानी छ, दुईवटा आम्दानी छ, 20,000 छ, 30,000 र 20,000लाई जोड्नु पर्यो। डिभिडेन्ड भन्नु यहाँनिर DIVIDEND dividend, यो क्रेडिटको डिभिडेन्ड हो। कति दिएको छ त डिभिडेन्ड? डिभिडेन्ड हामीलाई 30,000 दिएको छ, 30,000 राख्नु पर्यो। अनि अर्को रेन्ट इन्कम भनेर दिएको छ होइन त, रेन्ट इन्कम भनेर 20,000 दिएको छ, रेन्ट इन्कम 20,000 दिएको छ, यसलाई पनि हामीले यहाँनिर राख्नु पर्यो। 30,000 र 20,000 जोड्दाखेरि 50,000 हुन्छ, यो 50,000लाई हामीले यहाँनिर राखिदिनु पर्यो। अब यो रिटर्न सेल्स सरी यो जुन हामीहरूको 16 लाख रुपियाँ छ नि, यो 16 लाख रुपियाँमा यसलाई जोड्नु पर्यो, यसलाई पनि जोड्नु पर्यो, सबैलाई जोड्नु पर्यो। जोडिसके पछाडि आएको भ्यालुलाई हामी के भन्छौँ? यो सबैलाई जोडिसके पछाडि आएको भ्यालुलाई हामी total value of output भन्छौँ। टोटल भ्यालु अफ आउटपुट भनेर भन्छौँ। यो कति आउँछ? 16 लाख रुपियाँ छ। यो साथीहरू जोडेर भन्दा कति आउँछ? सबै जोडेर भन्नु ल कति आउँछ। त्यस पछाडि हामी तल लेस गर्छौँ, less cost of material and services भनौँ न। कस्ट अफ मेटेरियल एन्ड सर्भिसहरूलाई चाहिँ हामी घटाउँछौँ। अब हामीहरूको कस्ट अफ मेटेरियल एन्ड सर्भिसमा के के छ, अरू सबै हामीले घटाउनु पर्यो। यो माथि कति आउँछ जोड्नु भएन, 22,20,000 त आउँदैन होला, त्यो 5 लाख होइन कि 17,70,000। ल 17,70,000 आउँछ अरे। ल यो कति आउँछ भनेदेखि 17,70,000, 17,70,000। ल अब हामीले कस्ट अफ मेटेरियल र सर्भिसहरू घटाउनु पर्यो भने त कस्ट अफ मेटेरियल र सर्भिसमा हामीलाई के के आइटम्सहरू दिएको छ? कस्ट अफ मेटेरियल एन्ड सर्भिसमा हामीलाई के के आइटमहरू दिएको छ हेर्नु त। ट्याक्स पेड यहाँनिर जाँदैन, डिभिडेन्ड पेड पनि जाँदैन। रिटर्न टु सप्लायर छ हेर्नु त, यो सप्लायरलाई चाहिँ रिटर्न गराएर रहेछ, यो पर्चेज रिटर्न हो ल, सामान किनेर ल्याएको थियो होला त्यो फिर्ता गरेको छ, गतै सामान किनेको पनि होला। त्यसो भए यहाँनिर हेर्नु त, यहाँनिर चाहिँ र मेटेरियल पर्चेज गरेको छ। यो सन्ड्री डेप्टर्स जाँदैन है, यो कहीँ पनि जाँदैन। सन्ड्री डेप्टर्स भनेको एसेट हो, एसेट हामीले यहाँनिर राख्दैनौँ, यो कहीँ पनि जाँदैन ल। यो सन्ड्री डेप्टर्स भनेको एसेट हो, एसेट हामीले यहाँनिर राख्नु पर्दैन। अब र मेटेरियल पर्चेज गरेको रहेछ कम्पनीले 9 लाखको, त्यो मध्ये कतिको फर्काइदियो 1,60,000को। हामीले यो र मेटेरियल पर्चेज भनेर लेख्ने 9 लाख रुपियाँ, अनि त्यसमा रिटर्न टु सप्लायर घटाउनु पर्यो। र मेटेरियल पर्चेज भन्ने, र material purchase PURCHASED, र मेटेरियल पर्चेज गरेको छ 9 लाख रुपियाँको, अनि लेस गर्नु पर्यो, less return to supplier, यो भनेको पर्चेज रिटर्न हो ल। सप्लायरलाई चाहिँ फिर्ता गरेको छ 1,60,000को सामान चाहिँ फिर्ता गरेको छ। यो कति आउँछ? 40, 2 लाख भयो, अनि 7,40,000 आउँछ यो। ल, 7,40,000 आउँछ यो। त्यस पछाडि हामीले के गर्नु पर्यो? अरू के के टपिकहरू छ भने त अरू हामीलाई के के आइटम्सहरू दिएको छ यहाँनिर? सन्ड्री डेप्टर्स जाँदैन, रेन्ट इन्कम राख्यो, माथिको सबै राख्यो। सबै राख्यो भन्दा पनि अफिस ओभरहेड छ, अफिस ओभरहेड राख्नु पर्यो। अफिस ओभरहेड छ, अनि अर्को फ्याक्टरी ओभरहेड छ, अफिस ओभरहेड, फ्याक्टरी ओभरहेड अनि सेलिङ ओभरहेड छ है। ल, अफिस ओभरहेड अनि अर्को छ हामीहरूको factory overhead र अर्को छ selling overhead. Office overhead दिएको छ 90,000, अनि फ्याक्टरी ओभरहेड कति छ? फ्याक्टरी ओभरहेड दिएको छ 1,20,000, अनि अर्को सेलिङ ओभरहेड कति छ? सेलिङ ओभरहेड दिएको छ 1 लाख है, यो 1 लाख दिएको छ। यो मैले तपाईँहरूलाई देखाउँदै गर्दा अलिकति अप्ठ्यारो भयो, तपाईँहरूले आफ्नो बुक छ भने बुक हेर्नु, नत्र तपाईँले स्क्रिनसट दिनुभएको होला। हेर्नु त, सेलिङ ओभरहेड यहाँ छ, यो 1 लाख रुपियाँ सेलिङ ओभरहेड 1 लाख रुपियाँ छ, अनि अर्को अफिस ओभरहेड यहाँ छ, अनि फ्याक्टरी ओभरहेड यहाँ छ। ल, सबैलाई जोड्नु त यति मात्रै छ, अरू सबै हामीलाई एडिटिभ मेथडमा जाने आइटम्सहरू दिएको छ। यो सबैलाई जोड्नु त साथीहरू कति आउँदो रहेछ? यो सबैलाई जोडेर यो साइडमा राख्नु, अनि हामीहरूको आउँछ net added value. Net added value कति आउँछ भन्नु त? म जोडिहाल्छु यो 7,40,000 प्लस 90,000 प्लस 1,20,000 प्लस 1 लाख गर्दाखेरि यहाँ आउँछ 10,50,000। ल, 10,50,000 आउँछ। माथि घटाउनु 17,70,000, 17,70,000 माइनस यो गर्दाखेरि यो आउँछ 7,20,000। 7,20,000 चाहिँ हामीहरूको नेट एडेड भ्यालु। यसरी तपाईँले क्यालकुलेसन गर्नुपर्ने हुन्छ है त। ल, अब यहाँ तल एप्लाइड एज फलोज भनिदिने, APPLID applied as follows, applied as follows भनिदिनु। सबैभन्दा सुरुमा एक नम्बरमा पेड टु इम्प्लोइ, इम्प्लोइलाई चाहिँ कति कति पेड गरेको छ त्यो हामीले राख्नु पर्यो। हेर्नु त, पेड टु इम्प्लोइमा के केलाई तिरेको छ? ट्याक्स पेड, डिभिडेन्ड पेड, यो सबै राखिसकेको छ। अनि यहाँ मेन पावर कस्ट छ एउटा, हेर्नु त है, मेन पावर कस्ट छ 3,80,000। मेन पावर कस्ट भन्नु यहाँनिर, मेन पावर कस्ट 3,80,000 दिएको छ, 3,80,000 राखिदिनु। त्यस पछाडि अरू के छ यहाँनिर? स्यालेरिजहरू, वेजेसहरू केही छ? स्यालेरिज वेजेसहरू केही पनि छैन होइन त, मेन पावर कस्ट मात्रै छ, यो हामीले राख्नु पर्यो। त्यस पछाडि अर्को हेर्नु त, पेड टु इम्प्लोइ राख्यो। अब हामीले के गर्नु पर्यो? दोस्रो नम्बरमा पेड टु गभर्मेन्ट राख्नु पर्यो। गभर्मेन्टलाई ट्याक्सहरू तिरेको हुन्छ, नर्मल्ली ट्याक्स दिएको होला कतै यहाँनिर, ट्याक्स पेड भनेर दिएको छ 1,40,000, यो राख्नु पर्यो। Tax paid 1,40,000, tax paid भनेको 1,40,000 छ, 1,40,000। ल, तेस्रो नम्बरमा पेड टु क्यापिटल प्रोभाइडर भन्ने, क्यापिटल प्रोभाइडरहरूलाई पनि पे गरेको हुनसक्छ। क्यापिटल प्रोभाइडरलाई नर्मल्ली डिभिडेन्ड तिर्छ अनि अर्को इन्ट्रेस्ट तिर्छ। हेर्नु त, नर्मल्ली डिभिडेन्ड र इन्ट्रेस्ट चाहिँ दिएको हुन्छ, डिभिडेन्ड तिरेको छ 60,000, अनि इन्ट्रेस्ट पनि होला कतै, हेर्नु त इन्ट्रेस्ट हुनसक्छ। इन्ट्रेस्ट तिरेको छ कतै, इन्ट्रेस्ट तिरेको छैन रहेछ, यहाँनिर डिभिडेन्ड पेड मात्रै दिएको रहेछ। डिभिडेन्ड पेड भन्नु, डिआइभिआइडिइएनडी, डिभिडेन्ड पेड गरेको छ। डिभिडेन्ड कति पेड गरेको छ? डिभिडेन्ड भनेको 60,000 पेड गरेको छ, राख्नु पर्यो। त्यस पछाडि चौथो नम्बरमा रिइन्भेस्टमेन्ट, इन्भेस्टमेन्ट, यसमा हामीलाई नर्मली दिने भनेको डेप्रिसिएसन जान्छ, एउटा डेप्रिसिएसन एक्सपेन्सेस दिएको छ यो। यहाँ तलपट्टि हेर्नु त डेप्रिसिएसन एक्सपेन्सेस भनेर दिएको छ है, यो 60,000 दिएको छ, 60,000 राख्नु पर्यो यहाँनिर 60,000। त्यस पछाडि नेट प्रफिट आफ्टर ट्याक्स पनि दिएको छ, हेर्नु त नेट प्रफिट आफ्टर ट्याक्स पनि दिएको छ। हामीले के गर्नु पर्यो त रिटर्न अर्निङ निकाल्नु पर्यो यहाँबाट। डिभिडेन्ड पनि तिरेको छ, हेर्नु त है 60,000 डिभिडेन्ड तिरेको छ। नेट प्रफिट आफ्टर ट्याक्सबाट डिभिडेन्ड घटाउने अनि रिटर्न अर्निङ आउँछ, त्यो हामीले राख्नु पर्यो। रिटर्न अर्निङ भन्ने यो नेट प्रफिट आफ्टर ट्याक्स कति दिएको छ, 1,40,000 दिएको छ। त्यो मध्येबाट डिभिडेन्ड तिरेको पैसा घटाउनु पर्यो। डिभिडेन्ड 60,000 तिरेको छ भने पछाडि यो कति भयो, कति हुन्छ साथीहरू यो 60 60 कति हुन्छ, 140 भने पछाडि 40 यता बच्यो 80,000 भयो नि त। ल 80,000 हुन्छ यो, 80,000 यता जोडेर देखाउनु यो 1,40,000 हुन्छ होला यो 1,40,000, यता यो अर्को 60,000, 2 लाख भयो। अनि यता कति कति छ यो साइडमा भनेको 380, 380, यो साइडमा गयो 140। एउटा मात्रै हुँदा डाइरेक्ट तपाईँले यो साइडमा देखाउँदा भइहाल्छ ल, एउटा मात्रै हुँदा तपाईँले डाइरेक्ट यसलाई यतातिर लगेर देखाउँदा हुन्छ। 380 यो सबै जोड्नु त 3,80,000 प्लस 1,40,000 प्लस यता जोडौँ अब कति कति छ यो 60,000 र 41,000, 60,000 प्लस 1,40,000 गर्दाखेरि त्यति नै आउनुपर्छ ल, 7,20,000 नै आयो। ल बराबर आउनुपर्छ, नभए एन्सर मिल्दैन। 7,20,000, यसलाई नेट एडेड भ्यालु भन्नु, नेट एडेड भ्यालु। यसमा चाहिँ त्यो एड गरेको भ्यालुलाई चाहिँ के कसरी डिस्ट्रिब्युट गरिएको छ भनेर देखाइन्छ कि। ल उता चाहिँ अब त्यो के भन्छ सेल्स रेभेन्यूबाट हामीले कस्ट अफ मेटेरियल र सर्भिस घटाएर नेट एडेड भ्यालु निकाल्छौँ, यसमा चाहिँ जोडेर निकाल्छौँ। त्यही भएर यसको नाम एडिटिभ मेथड अनि त्यसको नाम चाहिँ सब्ट्र्याक्टिभ मेथड है त। ल यो तपाईँले सार्नुभयो होला। अब दोस्रो नम्बरको हेर्नु त, दोस्रो नम्बरमा हामीलाई के भनेको थियो यहाँनिर, दोस्रो नम्बरमा के भन्दै थियो भनेदेखि how do you see the distribution ratio of added value to different stakeholders भन्दै थियो। डिफ्रेन्ट स्टेक होल्डरलाई चाहिँ जुन डिस्ट्रिब्युट गरेको छ नि, त्यो एड गरेको भ्यालु जुन डिस्ट्रिब्युट गरेको छ त्यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ कमेन्ट गर भनेको छ। अब यहाँनिर तपाईँले के गर्नु भनेदेखि नि कति कति पर्सेन्ट चाहिँ स्टेक होल्डरहरूलाई डिस्ट्रिब्युट गरेको छ त्यो निकालिदिनु के, त्यो निकालिदिनु अनि कमेन्ट गरिदिनु। कति कति पर्सेन्ट चाहिँ स्टेक होल्डरहरूलाई डिस्ट्रिब्युट गरेको छ त, जम्मा 7,20,000 चाहिँ एड गरेको भ्यालु हो होइन, 7,20,000 चाहिँ एड गरेको भ्यालु हो। अब त्यो एड गरिएको भ्यालु मध्ये कति कति चाहिँ डिस्ट्रिब्युट गरेको छ त स्टेक होल्डरहरूलाई कति कति डिस्ट्रिब्युट गरेको छ त्यो तपाईँले निकालिदिनु पर्यो। ल ल हेर्नु त यहाँनिर हामीले त्यो निकाल्यौँ अनि त्यो निकालेर चाहिँ हामीले कमेन्ट गरिदियो भने सजिलो हुन्छ है त। हेर्नु त distribution to employee भन्नु, EMPLOYE employee. इम्प्लोइलाई कति डिस्ट्रिब्युट गरेको छ, इम्प्लोइलाई कति डिस्ट्रिब्युट गरेको छ भन्नु त, इम्प्लोइलाई जम्मा कति डिस्ट्रिब्युट गरेको छ साथीहरू, कति रुपियाँ डिस्ट्रिब्युट गरेको छ। यसमा मेन पावर कस्ट 3,80,000 थियो, 3,80,000 डिस्ट्रिब्युट गरेको छ कति मध्ये, 7,20,000 मध्ये। यो कति आउँछ यो तपाईँले क्यालकुलेसन गरेर मलाई भन्नु कति पर्सेन्टेज आउँछ। अनि डिस्ट्रिब्युसन टु गभर्मेन्ट, गभर्मेन्टलाई कति डिस्ट्रिब्युट गरेको छ, गभर्मेन्टलाई कति डिस्ट्रिब्युट गरेको छ अमाउन्टमा 1,40,000 होइन त। ल 1,40,000 डिस्ट्रिब्युट गरेको छ कति मध्ये, 7,20,000 मध्ये, 7,20,000 मध्ये त्यति डिस्ट्रिब्युट गरेको, यो कति आउँछ? अनि त्यस पछाडि डिस्ट्रिब्युसन टु क्यापिटल प्रोभाइडर भन्नु। क्यापिटल प्रोभाइडरलाई कति डिस्ट्रिब्युट गरेको छ? क्यापिटल प्रोभाइडरलाई जम्मा 60,000 डिस्ट्रिब्युट गरेर रहेछ। 60,000 डिस्ट्रिब्युट गरेको छ कति मध्ये? 7,20,000। ल, यो क्यालकुलेसन गर्नु कति आउँछ? अर्को क्यालकुलेसन गरेर राख्नु पर्दैन, यो तिनवटा देखाउँदा भइहाल्यो। यो जति आउँछ अनि बाँकी रहेको चाहिँ रिइन्भेस्टमेन्टको लागि भनेर तपाईँले लेखिँदा भइहाल्छ। 100मा यो तिनवटा घटाएर कति कति आउँछ खोइ तपाईँले लेख्नु भएन। क्यालकुलेसन गर्नु साथीहरू। 60,000 भागा 7,20,000 गर्दाखेरि यो आउँछ 0.083 इन्टु 100 गर्दाखेरि 8.33%, 8.33% चाहिँ क्यापिटल प्रोभाइडरलाई डिस्ट्रिब्युट गरेर रहेछ। उता 1,40,000 भागा 7,20,000 गर्दाखेरि यो आउँछ 19.44 हो, यो भनेको 19.44%, 19.44%। अर्को कति आउँछ? अर्को भनेको 3,80,000, 3,80,000 भागा 7,20,000 गर्दाखेरि यो आउँछ 52.78%। यो भनेको 52.78% आउँछ, 52.78% आउँछ। अनि अरू बाँकी बचेको पैसा चाहिँ रिइन्भेस्टमेन्टको लागि राखेको रहेछ है त। र तपाईँले अब कमेन्ट गर्दाखेरि कसरी कमेन्ट गर्न सक्नुहुन्छ भनेदेखि टोटल भ्यालु एडेड मध्ये 52.78% चाहिँ इम्प्लोइलाई डिस्ट्रिब्युट गरेको रहेछ। यसको मतलब यो कम्पनी चाहिँ कस्तो टाइपको कम्पनी रहेछ त? एकदमै लेबर इन्टेन्सिभ टाइपको के, लेबर बढी प्रयोग गर्दो रहेछ यसले है, किनभने लेबरमा चाहिँ बढी पैसा खर्च गरेको छ नि त, त्यही भएर यो चाहिँ लेबर इन्टेन्सिभ टाइपको कम्पनी रहेछ। अनि गभर्मेन्टलाई चाहिँ यसले 90.44% चाहिँ लगभग के भन्छ ट्याक्स चाहिँ तिर्दो रहेछ आफूले कमाएको नाफाबाट। अनि क्यापिटल प्रोभाइडरलाई 8.33% चाहिँ यसले डिस्ट्रिब्युट गर्दो रहेछ र बाँकी रहेको चाहिँ फ्युचरको लागि रिइन्भेस्टमेन्ट गर्नको लागि राख्दो रहेछ भनेर तपाईँले यसरी कमेन्ट गरिदिनु ल। ल, यो तपाईँले कमेन्ट गर्नुहुन्छ, मैले यसमा यति नै भने। अब हेर्नु तेस्रो नम्बरमा के भनेको छ? तेस्रो नम्बरमा पनि हामीलाई अर्को एउटा क्वेसन सोधिरहेछ। तेस्रो नम्बरमा के भनौँ भनेदेखि net value added to capital employed, यो हामीलाई रेसियो निकाल भने, net value added to total capital इम्प्लोइडको ratio निकाल भनौँ। Is it satisfactory? के यो चाहिँ सेटिस्फ्याक्टरी छ त? यो हामीलाई क्वेसन सोधिरहेको छ है त। ल, यसलाई हामीले अब सल्भ गरौँ। Net value added to total capital employed भन्नु, EMPLOYED। ल, अब हेर्नु त यसको फर्मुला के? यसको फर्मुला भनेको नेट भ्यालु एडेड माथि, फर्मुला एकदमै सजिलो, नेट भ्यालु एडेड माथि राख्नु पर्यो, नेट भ्यालु एडेड, अनि तल भनेको टु भनेको यो लाइन सम्झिनु होइन, टु भनेको डिभाइडेड बाई अथवा बाई सम्झिनु, अनि तल हामीले total capital employed, total capital employed राख्नु पर्यो, टोटल क्यापिटल इम्प्लोइड भनेर राख्नु पर्यो। नेट भ्यालु एडेड कति छ हेर्नु त, नेट भ्यालु एडेड भनेको 7,20,000, 7,20,000 छ। टोटल क्यापिटल इम्प्लोइड अघि क्वेसनमै दिएको थियो है, हेर्नु त यहाँनिर क्यापिटल इम्प्लोइड भनेर क्वेसनमा दिएको छ, कति छ यो क्यापिटल इम्प्लोइड भनेको? क्यापिटल इम्प्लोइड भनेको यो 6 लाख रुपियाँ छ, 6 लाख रुपियाँ राखिदिउँ, 6 लाख रुपियाँ छ, 12 छक्का 72 भनेको यो कति आउँछ? चारवटा जिरो, पाँचवटा जिरो, यो चारवटा जिरो, चारवटा जिरो काट्यो, 1.2 आउँछ होइन त, 1.2। अर यो भनेको 120% आउँछ। ल, 120% चाहिँ आयो। नेट भ्यालु एडेड चाहिँ कति रहेछ त? 120% रहेछ टोटल क्यापिटल इम्प्लोइडको। टोटल क्यापिटल इम्प्लोइडको 120% चाहिँ नेट भ्यालु एडेड रहेछ के। भनेको यो चाहिँ एकदमै सेटिस्फ्याक्टरी छ कि, यहाँनिर क्वेसन पनि सोधिरहेको छ, it is satisfactory, के यो चाहिँ सेटिस्फ्याक्टरी छ त? Net value added to capital इम्प्लोइडको ratio चाहिँ सेटिस्फ्याक्टरी छ त भनेर क्वेसनले सोधिरहेको थियो। अब यो चाहिँ एकदमै सेटिस्फ्याक्टरी छ। हेर्नु त, नेट भ्यालु चाहिँ कति एड गरेको रहेछ त? क्यापिटल इम्प्लोइडको 120% चाहिँ एड गरेको रहेछ। त्यही भएर यो एकदमै सेटिस्फ्याक्टरी छ, 100% भन्दा पनि बढी भ्यालु चाहिँ एड गरिएको छ कि, त्यही भएर "Yes, it is satisfactory" भनेर लेखिदिने। Yes, it is satisfactory, satisfactory। ल, एकदमै सेटिस्फ्याक्टरी छ भने तपाईँले लेखिदिनु पऱ्यो। 100%भन्दा बढी भ्यालु चाहिँ एड गरेको छ कि, त्यही भएर सेटिस्फ्याक्टरी छ भनेर तपाईँले लेखिदिनु पऱ्यो। ल ल साथीहरू, आजलाई यति नै गरौँ होला कि अर्को पनि क्वेसन गर्ने भन्नु त? अर्को क्वेसन गर्दाखेरि फेरि निकै टाइम लाग्छ, तपाईँहरूलाई निन्द्रा पनि लाग्यो होला। ठिकै छ, एउटा क्वेसन गर्दा त हुने हो, तर यसको लागि अब टाइम लाग्छ। यो एउटा क्वेसन आज तिनवटा भ्याइन्छ कि भनेको मैले, अलिक स्लोली स्लोली गयो, भ्याइएन छ तिनवटा पनि। दुईवटा छोटो छोटो क्वेसन गर्दाखेरि नै टाइम गयो। यो क्वेसन भोलि नै गरौँ होला है, 3.6को। के भन्नुहुन्छ? अहिले अब क्लास गर्दाखेरि फेरि टन्नै टाइम लाग्छ। भोलि सर अब भन्नुहुन्छ। ल, भोलि नै गरौँ। अब एउटा क्वेसन भोलि गरौँ कि तपाईँहरूलाई म क्वेसन हालिदिन्छु, तपाईँले ट्राई गर्नु। ल, तपाईँले ट्राई गर्नु। यो टू फोरहरू ट्राई गर्दा हुन्छ तपाईँहरूले। ल हेर्नु त तपाईँहरूले। ल, अब आजलाई चाहिँ हामी यति नै गरौँ होइन, आजलाई हामी यति नै गरौँ। अर्को क्वेसन गर्न भ्याइँदैन, तपाईँहरूले ट्राई गर्नु। ल, यो क्वेसन तपाईँले ट्राई गर्न सक्नुहुन्छ। ल, यो हेर्नु त, यो 4 नम्बरको क्वेसन तपाईँले ट्राई गर्न सक्नुहुन्छ। यो 4 नम्बरको क्वेसनमा अलिकति फरक छ, हेर्नु ल, के फरक छ म तपाईँलाई भनिदिन्छु। यसमा हामीलाई beginning inventory of raw material दिएको छ, अनि ending inventory of raw material दिएको छ, पर्चेज अफ र मेटेरियल दिएको छ है। यहाँनिर हामीलाई यो र मेटेरियलको इन्फर्मेसनहरू दिएको छ। अनि त्यस पछाडि यतातिर opening stock of finish good दिएको छ, closing stock of finish good दिएको छ। अरू त सबै कुराहरू लगभग लगभग उस्ता उस्तै छ होइन। अब यहाँनिर तपाईँले के कुरा बुझ्नु पर्यो भनेदेखि यो भ्यालु एडेड स्टेटमेन्ट क्यालकुलेसन गर्दै गर्दाखेरि भ्यालु एडेड स्टेटमेन्ट यहाँनिर क्यालकुलेसन गर भनेको छ, यो डिस्ट्रिब्युसन पनि देखा भनेको छ होइन। अब यहाँनिर चाहिँ तपाईँले के गर्नु पर्यो भनेदेखि जुन हामीहरूको beginning inventory of raw material छ, ending inventory of raw material छ, अनि पर्चेज अफ र मेटेरियल छ नि, हो, यसलाई चाहिँ प्रयोग गरेर तपाईँले र मेटेरियल कन्ज्युम निकाल्नुपर्छ। ल, मैले तपाईँलाई अस्ति फरेनमा पनि भनेको थिएँ नि, र मेटेरियल कन्ज्युम हामीलाई नर्मली क्वेसनमा दिएको हुन्छ, दिएको छैन भने त्यसको इन्फर्मेसनहरू दिएको हुन्छ भनेको थिएँ। हो, त्यो चाहिँ यो जुन हामीहरूको beginning inventory of raw material छ, ending inventory of raw material छ, पर्चेज अफ र मेटेरियल छ नि, हो, यो चाहिँ र मेटेरियल कन्ज्युम निकाल्नको लागि तपाईँले प्रयोग गर्नु पऱ्यो। ल, के गर्नु पऱ्यो भनेदेखि पर्चेज अफ र मेटेरियलसँग तपाईँहरूले बिगिनिङ इन्भेन्टरी अफ र मेटेरियललाई जोड्नु पऱ्यो, अनि इन्डिङ इन्भेन्टरी अफ र मेटेरियललाई चाहिँ घटाउनु पऱ्यो। ल, यो पर्चेज अफ र मेटेरियल अनि प्लस के गर्नु पऱ्यो? प्लस तपाईँले beginning inventory of raw material अनि minus ending inventory of raw material गरेर र मेटेरियल कन्ज्युम निकाल्नुहुन्छ। अनि अरू त सबै उस्ता उस्तै छ। ल, तपाईँले यो क्यालकुलेसन गर्नु। ल, यो 3.4 तपाईँले ट्राई गर्नु। अब 3.5 पनि तपाईँले ट्राई गर्दा हुन्छ। म भोलि एउटा क्लासमा 3.6 गर्छु, अनि त्यस पछाडि हामी ओल्ड is गोल्डको क्वेसन्सहरू सल्भ गर्छौँ। ल ल साथीहरू, आजलाई यति नै गरौँ। अब बाँकी रहेको अरू कुराहरू हामी नेक्स्ट क्लासमा चर्चा गर्छौँ। तपाईँहरूलाई केही कुराहरू सोध्नुपर्ने छ, त्यस्तो कन्फ्युजन छ भने सोध्नु, नत्र आजको लागि चाहिँ हामी क्लास यति नै गर्छौँ है।